सम्पूर्णमा नमस्ते। म चाहिँ पुष्कर बिसी। आज चाहिँ पुस 15। अब पहाडतिर त पुस 15 आज बिहान चेलीबेटीहरू जम्मा भएर चामल लिएर भात पकाएर आजबाट मुढा खेल्ने माघीको लागि भन्ने चलन हुन्छ हाम्रो गाउँतिर चाहिँ। म चाहिँ आजभोलि धनगढी छु। धनगढीमा आज चाहिँ हिजोदेखि निकै चिसो छ धनगढीको मौसम। यहाँ देख्न सक्नुहुन्छ, यस्तो छ, पुरै हुस्सी लागेको छ। आज हामी चाहिँ धनगढीमै भए पनि आफ्नो रीतिरिवाज अनुसार आज दाउरा ल्याउने अनि तरुल ल्याउने अनि भन्ने कुरा छ। बजारबाट हामी बजार जान्छौँ, हामी के के ल्याउँछौँ आज। छोरो र म मात्रै छौँ। आज बाइक चलाउन सकिँदैन कि जस्तो लाग्छ, चिसो छ एकदमै। एकछिनमा हामी बजार जान्छौँ, बजारमा के के किन्छौँ तपाईँहरूलाई पनि देखाउँछौँ। जाडो छ आज? बाहिर नजा, उता नजा। जाडो छ? पानी आउँदैछ हो? अहिले हामी कहाँ जाने? बजार जाने? यो चाहिँ हाम्रो बस्ने घर हो, तपाईँहरू देख्न सक्नुहुन्छ। मेरो अफिस पनि यही हो, म चाहिँ यहीँ बस्छु। यो चाहिँ धनगढी 12 जुगेडा भन्ने ठाउँमा पर्छ। आज चाहिँ बाइक चलाउन नसकिने भएर म चाहिँ अटोको माध्यमबाट दाउरा लिन जाँदैछु। हामी चाहिँ आज दाउरा किन्न आएको छौँ। अहिले चाहिँ अटोमा आइयो, बाइकमा आज हिँड्न सक्ने स्थिति छैन। अटोमा आएर हामी आरा मिलमा जाँदैछौँ। दाउरा के कति पाउँछ। हाम्रो चाहिँ दाउरा किन्ने ठाउँमा कुरा भइसकेको छ। यही हो फर्निचर, पछाडि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ 1200 रुपियाँ कुइन्टल, सालको चाहिँ कुइन्टलको 1200, बाफरे। यो त ग्यासभन्दा पनि महँगो भएन होइन र? भयो होइन र? अब हामी अटोको खोजीमा छौँ, आफू बोक्न नसक्ने। अटोलाई बोलाएर हामी अनि काठ जोकेर लिएर घर जान्छौँ। यहाँबाट काठ लिएर जानुपर्ने थियो कि दाइ, जानुहुन्छ कि भनेर, एक कुइन्टल मात्रै हो। ऊ यहाँ तर कालिका चोकमा। हजुर, हुन्छ, ल आउनु आउनु। यो चाहिँ फर्निचर हो, यहाँबाट लिने कुरा भएको छ। दाउरा एक कुइन्टल। आज चाहिँ पुस 15 मनाउने भन्ने विचार गरेका छौँ हामीले चाहिँ। ओ दिदी, ओ दिदी, आफै हाल्दा हुन्छ। खासमा अब फर्निचरभित्र चाहिँ भिडियो बनाउन नपाइँदो रहेछ। हेर्नुहोस्, दाउरा बोकेर यस्तो भइसक्यो हालत। चिसो लाग्छ भनेर आज बेबी र म आएको छु दाउरा लिन। अनि अटो पनि छ हाम्रो, भाडा 300 अरे यहाँबाट, 1 किलोमिटर पनि छैन। के भन्ने, बसभन्दा महँगो। अनि काठ किनियो, आफै दाउरा बोकियो, एक कुइन्टल काठ ल्याइएको छ। आज चाहिँ हामी आगो बाल्ने, सेक्ने, बस्ने भनेर कोही पनि छैन, छोरो छ। हामी चाहिँ अहिले अटोमा जाँदैछौँ। हेलो छोरी।
हेलो दिदी।
हामी चाहिँ दाउरा, मेरो छोरीले दाउरा यहाँ चाहिँ यही। हामी यसरी बसेर दाउरा बोकेर आफैले आज जाँदैछौँ, होइन छोरो? हो।
सबैजनाले पुस 15 के कसरी मनाउँदै हुनुहुन्छ? चिसो मौसम छ, आगो ताप्नुहोस्, घरभित्र बस्नुहोस्, तातो तातो मौसममा बस्नुहोस्, तातो बनाएर बस्नुहोस्। तपाईँहरूको पुस 15 के कसरी बित्यो, के कसरी बिताउँदै हुनुहुन्छ भन्ने पनि हाम्रो कमेन्टमा छोडिदिनु होला, कमेन्टमा भनिदिनु होला। अनि हामी चाहिँ अब धनगढीमा छु म चाहिँ। चिसो मौसम छ, बसाइ पनि अलिकति भित्र गाउँतिर छ। म तपाईँलाई पछि मेरो बसाइ, मेरो टोल र मेरो छिमेकको भिडियो पनि बनाउँछु। कता अरे भनिदेऊ त? यता हो हाम्रो बस्ने? होइन होला यार। हामी चाहिँ हाम्रो आफ्नो बस्ने ठाउँमा पुगिसक्यौँ। हामी काठहरू झार्दैछौँ, देख्न सक्नुहुन्छ। यो चाहिँ सालको काठ हो, महँगो रहेछ, 1200 रुपियाँ कुइन्टल, 300 रुपियाँ चाहिँ अटो भाडा गरिकन 1500 जम्मा जम्मा अहिलेसम्म खर्च भइसकेको छ। अब अगाडि पनि हामी केही सामानहरू किन्दैछौँ, लोकल भाले पनि किन्ने भन्ने सोच छ। अनि तरुल सकुन्दरहरू पनि हामी खाने भन्ने कुरा छ। हेर्दै जानुहोला। यो चाहिँ देख्न सक्नुहुन्छ, नेल्सन बुढा आगो तापिरहेछ। यो चाहिँ मेरो बस्ने घर, अफिस पनि हो। यो छरछिमेकी हेर्न सक्नुहुन्छ, पुरै साइडमा जङ्गल छ। यो धनगढी 12 यता फुलबारी जाने साइडतिरको जङ्गल हो। घरहरू एकदम पातलो छ। घरहरू पनि पातलो छ। यो चाहिँ राजाहरूले चाहिँ सुकुम्बासी बस्तीमा जग्गाहरू वितरण गरेको ठाउँ हो। यो चाहिँ उता जुगेडा वडा कार्यालयतिर जाने बाटो हो। हजुर देख्न सक्नुहुन्छ। यो चाहिँ सोसाइटी हो मेरो बस्ने। यो चाहिँ हाइवेतिर जाने बाटो हो, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ बिहान दाउरा ल्याइसकेपछि यहाँ आगो बालेर बसिसकेका छौँ। देख्न सक्नुहुन्छ मेरो छोराले कहाँबाट गजब आयो, मेरो छोरा एनिमल्स लभर हो। डगी हो छोरा, कहाँबाट लिएर आएको? हँ? त्यतिबाट किनेर ल्याएको हो? तिम्रो साथी हो? कहाँ जान्छौ छोरो? त्यहाँ होइन ए, त्यहाँ होइन, यहाँ। त्यस्तो त्यो डगी लिएर, हाम्रो डगी होइन त्यो। हजुर, बस। ए, डगी बोलाए। चिसो छ नि छोरो? हजुर। कहाँ आएको यहाँ? कहाँ आएको? भाले खोज्न आएको? यहाँनिर चाहिँ हामी भालेको वेट गर्दैछौँ। भाले देख्दा सानै देखे पनि वेट चाहिँ अलिक बढी नै छ। फाइनली हामी चाहिँ लोकल मुर्गा ल्याइसक्यौँ। आज चाहिँ लोकल खानेकुरो छ। होइन छोरो? हामी चाहिँ म चाहिँ यहाँ भालेको मासु अब सेकेर खाने डन्डाहरू बनाउँदैछु। यसमा चाहिँ दुईवटा किला हानेर यताउताबाट अनि माथि चाहिँ पछि छिडीमा हालेर सेक्ने भन्ने तयारीमा म चाहिँ यो बनाउँदैछु।
जाँदैन क्या यो? बस। अब मार्नु पर्यो।
टाउको हाल्दैछ। ओहो, तातो। कुखुरा काटेर सरसफाइ गरिसकेपछि म चाहिँ आगोमा पोल्दैछु। देख्न सक्नुहुन्छ, यो चाहिँ काठ चाहिँ सालको काठ हो। बिहानैदेखि बाल्या भएर अलिकति खाल्डो बनाएको थिएँ, तल चाहिँ गोल छ, अलि तातो चाहिँ बेसी छ, त्यसै कारण पोल्न चाहिँ अलि अप्ठ्यारो महसुस भइरहेको छ। भाले पोलिसकेपछि म एकछिन चाहिँ सरसफाइतिर लागेको छु भालेको। हाम्रो मासु चाहिँ यस्तो भइसक्यो, बनाइसक्यौँ हामीले कुखुराको चाहिँ। हामी चाहिँ अब यो मासु एकछिन यत्तिकै मसला फिट गरेर राख्छौँ, अनि 1-1.5 घन्टा राख्छौँ हामी। त्यहाँभन्दा पछि छिडीमा हालेर हामी आज गोलमा सेकेर खान्छौँ। यो बिचमा चाहिँ हामी सखरखण्ड खान्छौँ, अनि अलिकति तरुल छ तरुल पनि खान्छौँ। अनि यसलाई चाहिँ पछि अलिकति राखेर अनि पछि छिडीमा हालेर टक्क सेकेर खाने विचार छ। अनि यसमा चाहिँ धेरै मसलाहरू फिट गर्न बाँकी छ अलिकति एक दुईवटा। अनि त्यो मसला हालिसकेपछि फेरि हामी तपाईँहरूलाई देखाउँछौँ। के कस्तो लाग्यो साथीहरू भिडियो चाहिँ भन्दै गर्नु होला, कमेन्ट गर्दै गर्नु होला। पुस 15 तपाईँहरूले कसरी मनाउनु भयो? म र छोरा मात्रै छ हामी, मसँग चाहिँ हामी दुई बाबु छोरा, हामी चाहिँ आजको पुस 15 हामी यसरी मनाउँदैछौँ। तपाईँहरू चाहिँ के कसरी मनाउँदै हुनुहुन्छ आफ्नो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त।
आज पुस 15, हामी त दिउँसो कहीँ पनि गइएन, चिसो मौसम, तपाईँहरू सबैलाई थाहै पनि छ, देखि पनि राख्नु भएको छ मौसम चाहिँ। आज दिनभरिको दिनचर्या र दिनभरि गरेको कामहरू हामीले हाम्रो छोटो भ्लगमा राखेका छौँ। तपाईँहरू हाम्रो भ्लगलाई हेरिदिनु होला। के कस्तो सुधार गर्नुपर्ने हो, के कति सुधार गर्नुपर्ने हो, त्यो सुझाव पनि दिनुहोला। र सबैजनाले आज भ्लग अलि लामो भयो कि जस्तो फिल भयो, अलि छोटै बनाउने विचार थियो, अतै पनि लामो भइहाल्यो। तपाईँहरू सबैजनाले मेरो BC diary नामक युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, वाच गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। बाई, अब हामी अर्को भ्लगमा तपाईँहरूसँग भेट्नेछौँ।